नमस्ते, welcome back to another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन। अनि अहिले चाहिँ म चाहिँ बिहान बिहान 8 बजीतिर उठिसकेको छु होइन। र आज हाम्रो सुटी भाउजूको, ए सुटी भाउजू भनेको आजको दिन कस्तो सुटी भाउजू भने हाम्रो राम्री भाउजूको घरमा चाहिँ आज सानो पूजा लगाइँदैछ होइन। र यी हाम्रो जितु सर यहाँनिर उयोको लागि खम्बाको लागि उयो गर्दैछ, यज्ञको लागि। ए हाम्रो गुरु फुपा आइसक्नु भएछ। देवा डन्डो ल यता हाम्रो गुरु फुपा पनि आइसक्नु भएछ। उता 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 लैजा भाइ पल्लोपट्टि। यहाँ हो हल्ला पुरै फिजिरहेछ। म चाहिँ बिहान अघि उठिसकेको छु।
उयो तेल कहाँ रहेछ जेठा? तेल कहाँ छ?
तेल निकाल, तेल निकाल, ठुलो तेल।
कहाँ अरे ऊ? ए
ल साथीहरू, अनि यहाँ चाहिँ अब भनेको हाम्रो के के रेडी छ त भन्दाखेरि यहाँ चना रेडी रहेछ होइन। अनि खोइ पूजामा माहौल के छ त, यसो पेप्सी सेप्सीहरू।
आयो त चाहिँ 10 चोटि कुरा गरेर भन्दा पनि सुन्दिनस्।
अनि
तेल चाहिँ कहाँ राख्दो रहेछ यो आमाले?
अब अर्को कता कता के छ कसो छ भाउजू?
गिर्खा भएछ। के भएर गिर्खा भयो?
उयो कुर्ता डोकिरहेछ है।
डाल्डा लगाएछ नि
अनि आ काइली बहिनी, ल काइली बहिनी चाहिँ यता रोटी पोल्नेमा रहेछ होइन, ठिकै छ।
फेरि ले है दाजुले। यो जेठा दाइ त साह्रै काम लागेन है, खालि यहाँ भिडियो मात्रै गर्छ।
काइली बहिनी 6 बजे उठेर आउनु पर्ने, आमामा हेर 9 बजे 9 बजीसम्म नसुते, ए के पऱ्यो नआएको काममा टट्टरिका।
ल गराउनु, अहिले रोटी दिन्छु म, रोटीले मुख बुचाइदिन्छु अहिले म। ए हो, मलाई चाहिँ राति नै आउन भनेर त उनीहरू त अहिलेसम्म कन्डमा घाम आइन्जेल सुत्दो रहेछ, कन्डमा घाम आइन्जेल सुत्दो रहेछ।
के बोले कि के बोले कि?
आउँदा पनि छैन, उनीहरू त सुतिरहेको ओछ्यानमै।
ल के छन् साथीहरू? ओहो सम्धिले दिनुभएको डोको त यहाँ काम आएछ त नि। आमामा हाम्रो सुटी भाउजूलाई
आएछ अनि क्या दामी छ, सम्धिले दिएको डोको, सम्धिनीलाई चिनो दिएको अरे। डोको होइन ठुम्से हो यो, ठुम्से हो नि, उहाँ त उनीहरूको ठुम्से हो यो।
ठुम्से ठुम्से नि यो। ल ल ल ल छिटो पल्ट अलिक मजाले।
ल रोटी त यस्तो छ है, ए यहाँ हेर रोटी, तैँले कुटेको पिठो यस्तै हुन्छ, डल्लो डल्लो पर यी
8 बजीतिर आएर के भएर यो के भएर छोक्रा बानी भयो?
डाल्डा लायो अरे नि त बेलुका, डाल्डा लाएर माडिएन रहेछ नि त। ऊ हेर त यी यस्तो छ,
जान्ने भएन।
के लाएर अरे छुन?
डाल्डा लगाएको थियो अरे नि त, डाल्डाले माडिएन रहेछ नि त।
ल साथीहरू यहाँ गन्धन हुँदैछ। अब म चाहिँ यतातिर लागेँ होइन, मेरो पनि काम यहाँ के छैन, अब काटकुट प्याङपुङ होला होइन, त्यस्तै छ। किप वाचिङ साथीहरू, किप वाचिङ। हेलो, अनि म्याडम चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ त?
एकदम बाल अच्छा फिल भइरहेको।
पच्चा फिल भइरहेछ। ल ठिक छ ठिक छ। आज रोटी कति ठुस्ने?
रोटी
नठुस्ने?
तिमी ठुस न रोटी पादुन्जेल त्यतिखेर म ए आएको
खोइ खोइ कहिले बहिनी? ए त तातो हुँदैन। कसो भयो साँच्चै रोटी दामी भयो?
दामी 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 सेक्सी भयो, सेक्सी, सेउसी होइन सेक्सी।
सेउसी सेउसी भएछ त नि यतिको। आम्मा सुर्ती कहिले
वर्षभन्दा माथिको होला।
खास यो गुलियो चिजहरू चाहिँ भगवान्लाई नचढाउनु पर्ने हो क्या, भरे भगवान्लाई सुगर हुनसक्छ होइन। ल ल ल ल यो सुटी दसैँको हो?
हो, अब पैसा झन्डै झरेछ।
दसैँको छुट्टी हो,
तिमीलाई चाहिँ एउटा लुगा मैले लगाएको देख्नु हुँदैन, दसैँकै भइहाल्छ।
दसैँको हो नि हो।
हो त, अनि दसैँको के गर्नु, भोजराजले ल्याएर दिएको
आमा अझ भोजराजले सुटी कलाकार बनाउँछ होला हौ लगेर। एउटा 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 गीत गाउनु त, ल एउटा गीत गाउनु त।
नबोल्नु पर्यो भने भइहाल्छ।
यति यति ला रोटी नै सोल्टी पुरै माला लाइन्छ नि आज रोटीको।
डोरी उता उता त्यत्रो पोका
कतिपय साथीहरूले पहिला हाम्रो भिडियो हेरेर कमेन्ट्समा कस्तो बाहुनको तरिकाले गरेको यार राईले भन्दै हुनुहुन्थ्यो होइन, तर हाम्रो चाहिँ हाम्रो राई बाहुनको तरिकाले हुँदैन, हाम्रै तरिकाको हाम्रो साधुको घर हो।
वैष्णव साधु,
हामी वैष्णव साधु जसमनी ए के परे जसमनी साधु हो। जसमनी साधुबाट चाहिँ हामी यो तरिकाले गर्छौँ साथीहरू। छेत्री बाहुनहरूको फाल्टै तरिकाको हुन्छ, हाम्रो फाल्टै तरिकाको। झन्डै झन्डै मेल चाहिँ खानु खोज्छ है। उता चाहिँ हाम्रो गुरु फुपा हुनुहुन्छ।
अब नि पूजा गर्नु थाल्नुपर्छ र अब एकछिन अनि
कति साथीभाइले कुल पूजा गर्नुपर्छ यताउता भन्नुहुन्छ, हाम्रो चाहिँ चुल्हाहरू छैन, नहुनुको कारण हाम्रो यही हो। हामी फलफुलहरूबाट गर्छौँ सबै गर्दाखेरि साथीहरू होइन। आमो टोले बाबालाई टोले डिल्टु माली दिदी।
अलि रुवाइदिन्छु अनि
कहाँ हिँडेको तिमी? तिमी कहाँ हिँडेको?
माइत आएको। उनीहरूको घर आउँदा नि कहाँ हिँडेको भन्छ हेर्नु न फुपा।
आमामा हो नि, कहाँ हिँडेको दिदी तिमी?
म कहाँ हिँडेको कान्छी आमा?
त्यो बच्चा कसैले के के लिएर आयो त? के के लिएर आयो त कसैले दिदी? हेर्दैछ सुटीले त्यहाँ के बोकेर आयो त्यहाँ? ए नन्दले के के लिएर आयो भन्दा पुरा हेर्दैछ क्या, पुरा यस्तो पिलिको छड्के हेर्दो रहेछ सुटीले।
भन्नुहोस् न, भन्नु पाउँछ। लु तिमी पनि बसिहाल त दुईजना।
ल साथीहरू हाम्रो भेराइटी मेरो कटिङ चाहिँ कस्तो छ साथीहरू? उयो के परे यो मुला अनि यो के परे काँक्रा अनि यो टमाटर।
यो कसले काटेको यस्तो राम्रो?
कटिङ कस्तो छ?
आमामा
यता हेर न हौ, यता हेर न।
झन्डै नाक भचाइदियो उसको क्यामेराले पर्दै गर्दैछ उता जाऊ।
सुटी जान्छ होला हौ, नाकहरू दोप्रिन्छ होला हौ।
स्लिम स्लिम काटेको।
हजुर
तर हाम्रो सुटीलाई आज जोस् दसैँको लुगाले राम्रो देखेछ क्या।
हो, यो मेरो नन्दको गिफ्ट हो, यो
खोइ thank you thank you भने को नन्द हो? ए
मेरो नन्दे भाइको गिफ्ट हो क्या।
ए ओ my
हो
ए ओ ल सकिन।
देख पक म देखाउँछु।
खोइ कति बनाइसक्यो हाम्रो आदिमा काइलले?
डिस्टर्ब हुन्छ यहाँ त लगेर। पक यहाँ म देखाउन आँट्यो रोटी।
ए मरे मसरमले
यो एउटा तातो दाल। यी अझै
अघि एकछिन पक खा।
चाक चाक दियो, चाक चाक्देऊ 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 चाक्देऊ, चेलीले चाख्दा केही हुँदैन, चाक्देऊ परेकोमा बेहोर्छु।
ल चेलीले केही हुँदैन रहेछ।
ए अघि माइतीले खाइसक्यो, चेलीको कुरा गर्छ।
आ ल ल ल आमामामा ल ल चुरा लाउनु न, चुरा चुरा।
चेली त
ए फोहोर हुन्छ।
लज्जिया
दिपो हाल्दो रहेछ त लाउनु भन्दा त।
चुलो लाउँ भनेको छैन।
ल साथीहरू दामी रोटी बनेको छ है यो रोटीहरू चाहिँ। म चाहिँ अब यो
अघि पनि दामी छ, पर गएर हेर।
मैले चाख्नुहुन्छ यो मार्छ।
हुन्छ, बच्चा नबस्ने होला नि।
ल चढाउनु लगिसक्यो, चढाउनु लगिसक्यो,
अघि खाइसक्यो मान्छेहरूले, अघि चढाइसक्यो।
सकिएको त त्यसो। कोक पनि ल्याइदिनु पर्ने हो।
चिसो त पुग्छ भित्र।
ओ दिदी तिमीलाई त अति हेपेछ त सबैले यार।
अन्त हेर्न यहाँ होइन,
ल
यहाँ मैले ल्याएको छु है दसैँमा।
खोइ म उयो गर्छु, म समाउँछु ल तिमीलाई दिदी।
हेपेको होइन, माइत आउँदा गर्नै पर्छ नि त।
ल आमो नि मेरो प्याली दिदी
कोही भएर छिटो बुढी ल्याऊ भनेको, चेलीबेटीले दुःख पायो।
अन्त
आउनु छुटी।
छिटो बुढी ल्याऊ या चेलीबेटीले दुःख पायो।
होइन पूजामा,
हेर त्यहाँ लोकेचा नपल्टिरहेको त्यहाँ बुढी चाहिँ कहाँ चुलामा थुपारेर।
अनि पूजामा आउँदा पनि चिसोहरू ल्याउनु पर्छ। म त ल्याउँदिनँ चिसो, त्यत्तिकै रोटी दिन्छ भने खान्छु, नभए खाँदिनँ। ल आज चाहिँ सुध्रिन सुटे, आज चाहिँ सुध्रेन फेरि म कान तान्छु नि मेरो सुटीकोमा। ल अझै सुध्रेको भाउजू भाउजू।
कान्छीले त ल्याएको त तिनवटा ढकी र काटे।
ल्याएपछि मात्रै आउँछ। काटी दुईटा ढकी मात्रै ल्यायो।
तिनवटा ल्याएको थियो अनि कहाँ लाउनुपर्छ? एकै ठाउँ?
नौगरामा 9वटै पैसा हाल्नु पर्थ्यो नि।
अनि थिएन होला तिनवटा।
होइन सोल्टी त कस्तो लजाएर नि आजको हेर्छ पो हाम्रो सोल्टीहरू भनेको सुन्दैछु यहाँनिर यार। पखाल्नु पऱ्यो नि त यसलाई सोल्टी, हल्का हल्का पानी ल्याउनु होइन। अनि खोइ अब दाउरा चाहियो। ल साथीहरू अब हामी चाहिँ यहाँनिर खाना सब्जीहरू यस्तो रोटी सब्जी पो त होइन, पूजामा त रोटी बनाउनु ए सब्जी बनाउनु लागेको छौँ। रोटी चाहिँ हाम्रो अलरेडी रेडी भइसकेको छ साथीहरू। अब हाम्रो यो तपाईँहरूलाई म एकछिन कहाँ राखौँ हो? चलो चलो
छैन होला नि त, एकछिनमा आउँछु।
ल कस्तो अप्ठ्यारो भयो यहाँ, यतापट्टि पल्टी जाँदैन सोल्टी।
वाल्दिनँ।
ल साथीहरू
म त टमाटर फर्काउनु पर्ने।
अब हामी चाहिँ यहाँनिर झ्यामझुम। खोइ लु सामानहरू ल्याऊ है, म त पकाइदिने मात्रै हो नि, सामान जुटाउने कसले हो?
आमामा कराईमा त अझै
ल मुछ दिदी, मुछ छिटो,
यति तरकारी पकाउनुलाई कराई चाहिँ कत्रो ल्याएका हुन्।
मुछ मुछ मुछ।
काम त गराइहाल्छ क्या मलाई।
ल्याउ त बा, म लसुन टिप्न गएँ।
ल साथीहरू, यतिको चाहिँ हुनु पऱ्यो होइन। यहाँले झ्याप्पा हामी अलिअलि मसला कालो कालो भएपछि प्याजहरू यो मालहरू लाउँछौँ।
मालमट्टन
ल साथीहरू, मटर लगाइरह्यौँ हामीले होइन। ए आमा, अनि आज भात पाक्दैन घरमा?
है। अनि पूजामा भात खानु हुँदैन त, अर्को लाग्छ। बिहेमा पो भात खानुपर्छ त। पूजामा भनेको फलार, रोटी, पेम्पाक अनि अचार, तरकारी।
अनि अनि मात्रै
आज भात खानु हुँदैन क्या, चिसो त्यस्तो हो क्या।
म झन् भात खाइनँ भने त सक्दिनँ नि त।
आज भात कुकुरहरू त भोकै छ। ल
ठिकै छ। यो चाहिँ हाम्रो नयाँ बालीको चढाएको यो। आ सोल्टी सेवारो सेवारो सोल्टी सेवारो आइपुग्नु भयो।
मजाले छोड्यो।
ल सोल्टी, अनि सोल्टी यात्रामा केही त्यस्तो भएन नि तलमाथि?
यात्रामा तल माथि हुँदै थियो नि, यसो उफार्दै थिचार्दै।
त्यति मात्रै हो।
हो,
अनि सोल्टी अनि सोल्टिनीसँग भेट भइरहेछ, कस्तो फिल भइरहेछ सोल्टी?
एकदम दामी, के भन्नु भन्नु जस्तो क्या।
हो आमामामा, सोल्टिनी मस्केर ढुट्टो फेरि यता। अनि नयाँ बाली यो चढाएको?
यो नयाँ बाली लसुन नयाँ बाली छ, नयाँ बालीमा पर्दैन क्या यो लसुन भनेको चाहिँ।
हजुर भाउजू छ त भाउजू, भाउजू उता। आम्मामामा, के हो साथीहरू, उनलाई त खतरा छ त हौ अनि। ल यसो वाइल सब्जी हुनु पऱ्यो कि अब। साथीहरू, झ्यामझुम पकाएर पनि रस सस पनि लगाउने काम भइसक्यो हाम्रो होइन। अब यसलाई हल्का अझै एकछिन उमाल्ने, गेरबेली सेरबेली बनाउने। आमामामा, के भन्छ, थोरै छ त नि,
यहाँ थप्नु पाइँदैन। ए भर्खर उम्लिँदो रहेछ।
थोरै देख्छु त नि म त। ओइ अँ, म घाँटी दुखिरहेको छु हौ, कहाँ हुन्छ अहिले फेरि म।
हरि ओम भूर्भुवः गुरु यहाँ गच्छ यहाँ तिष्ठ इमं पूजा करोमि रक्ष मम। देव मन्त्री विषलक्ष सदालोक हितक अनेक शिष्य सम्पूर्ण हर्तु मे गुरु भन्नु सरे। अब एकपल्ट पानीले पनि नुहाउनु। ओम ज्राङ ज्रिङ ज्रङ च जीवाय नमः फट।
ओम जराङ जिरिङ फट
ओम ज्राङ ज्रिङ ज्रङ च जीवाय नमः फट।
सोल्टी भोक लागेन?
ओम ज्राङ ज्रिङ ज्रङ च जीवाय नमः फट स्वाहा।
ओम जराङ जिरिङ फट स्वा।
उहाँको श्रीमतीको नाम धन्यका।
भोक लागेन सोल्टी?
ओम धनदे धनाय नमः फट।
सोल्टी
ओम जराङ जिरिङ धन्यका स्वाट स्वा।
ओम धनदे धनाय नमः फट स्वाहा।
आमामा,
ल
धराङ कराङ भन्दै
म त झरे
अनि फुपा यता त नि धराङ कराङ भन्दै त के भनेको, करङहरू सुवा भन्दै त के भनेको? आमा, यस यस, यति भएपछि साथीहरू टक्क ग्रेभी चनाहरू चाहिँ फेरि उम्लेर पल्टी निस्किँदा मात्रै देखिन्छ है फेरि। ल फाइनली दामी। ओ यो चोक्टा त निक्लिँदैन त, तल छ, चोक्टा त तल छ त। दामी भयो साथीहरू, टेस्ट चाहिँ बबाल छ, हेर्दा यस्तो देखिए पनि होइन, एकदम वान। यो हो नि त केटाहरू यार, अहिले गरिराख्यो पछि पछि उयो के पऱ्यो खेताला पाइन्छ त केटा हो। छिटो छिटो गर, छिटो छिटो। ल ब्रेक टाइम भएछ, ल ल लु लु लु, खाजा साजा खाऊ, फेरि घन्टी लाग्छ छिटो। खाजा साजा खायो ल, लु छिटो, घन्टी लाग्छ अहिले फेरि। टोइलेट सोइलेट जानेहरू गइहाल। विराज कला ल
नानी हो त्यो अलि यसो यसो गर त अलिक
देवा, यसलाई चाहिँ के भन्छ अरे? नौगरा दशहरा शान्ति होइन, रुद्रचण्डी।
रुद्री चण्डी
यसलाई चाहिँ हामी फ्याल्थ्यौँ पर होइन, भएन भन्नु।
ज्ञानी हुनुपर्छ हाम्रो कान्छा। कुन भाइ हो विजय?
25 लाख, 25 लाख भइगयो, 5 रुपियाँ दिएर दोष नलागोस् अरे।
दशा फ्यालेर राख्छ, गरा दशा
100 रुपियाँ 500 रुपियाँ दिएको भए पो दरा दशा गरा पनि उता फ्यालिन्थ्यो बाहिर होइन सोल्टी?
पैसा भयो पैसा।
सुड्डीलाई सो अब त दशा गरेर त आफैपट्टि आउँछ, त्यहाँ रकम थोर भयो नि त नि। के ओ व्रत राशि रोटी त पाइँदैन त अहिले त, भरे बेलुका मात्रै हो।
बोलेको छ भने त
अन्त अब एकचोटि यहाँ सबै सब सकिन्छ, चिल्लै हुन्छ, उठाउँछ अनि मात्रै हो।
अनि त्यही पनि आउनुभयो।
पखालेर हान्नुपर्छ होला।
रोटी पखालेर दिन्छ।
त्यो थालको त्यति नै हो, चना ए मटरहरू त्यति नै हो अचारको लागि कि
अँ त्यति नै हो, त्यति नै हो, त्यति नै हो, त्यति नै हो।
हो चटपटेको लागि।
आमामामामा वान्टेड। ए छोडिदेऊ न, म आफै धुन्छु। के म आफै धुन्छु, छोड दिदी, तिमी बल्ल बल्ल आउँछौ।
तिमी बल्ल बल्ल आउँछौ।
अब कहाँ हिँडेको यहाँ सरकमा हिँड्दो रहेछ कुरो। छोडिदेऊ मात्रै भनेको त चुरुक्क उठेर चल्दिएको यार त।
अनि छोड छोड सिका दुखाउँछ होला।
के अरे?
अनि अट्टेरी दिदी रहेछ भन्छ नि त तेरो साथीहरूले पनि, त्यत्रो भाइले छोड छोड भन्दा पनि कसरी नछोडिदिएको भन्छ नि।
अँ अनि छोडिदिइहालेको।
अनि
आमामामा आँखा हुनु पऱ्यो नि, आँखा देख्नुलाई छुट्टी। माथि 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 हेरेर हिँड्छ। सब्जी चाख्नु त कस्तो भएछ? सब्जी चाख्नु त कस्तो भएछ?
यो चाहिँ कम्मै खानु
क्या चाख्नु चाख्नु लाग्यो लागिरहेको होला है सब्जी।
लागेछ त है, के गर्छु।
गाह्रो छ हाम्रो साथीलाई। यो भेराइटीहरूमा त सबै धुलो पसिसकेन।
फिल्म हेर्नु
चाहिँ मलाई यहाँ अलिअलि
ल ओम गङ्गणपतानि मेष समरण मन्त्र जातं विनाशन्ति हस्तकुण्डलसमुखाय गणनाथ नमस्ते।
अहिलेको अनुहार खिच्नु मन लागिरहेछ क्या आज।
आवाहनम आसनं पाद्यं ब्रह्मजलम अर्घ पुष्प
कुनामा बसेछ त्यही माथि राउटे देखिरहेछ, बिजोग देखिरहेछ झोल्टीको त्यहाँनिर।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय सुप्रिय विभूषिताय गौरीसुताय गणनाथ नमस्तुते नमस्तुते। ल
ल साथीहरू यहाँ चाहिँ शान्ति हरण हुँदैछ है।
उसको बहिनी चाहियो।
ओ सगुनको बहिनी यहाँ,
बाबाको दिदीको बहिनी छैन, ऊ दिदी चाहिँ आएको छ।
सगुनको बहिनी यहाँ चाहिँ, सगुनको बहिनी तेलकुमारी, तेलकुमारी
उसको नाम तेल कुमारी थियो नि।
मेरो नाम त दिलकुमारी, तेलकुमारी होइन।
अन्त तेलकुमारी हो यहाँ उयो लगाइदेऊ छिटो तेलकुमारी।
तेल हालिलाई
ए
आ छोरी यहाँ त के भन्दैछ हौ? आमी आमुन फुपू डान्टी डल्ले हाम्रो भन्छ दामी अचार बनाइसकेको छ, कस्तो दामी बनाउनु भयो है, भरे जिब्रो बाहिरै निक्लिनु पऱ्यो।
मिठो भएछ हौ। भाउजू नुन भयो पिलाइदिनु। पुग्यो पुग्यो, थन्काइदिएन।
तर यो अचार खाएर चाहिँ भयो फेरि घर घर जानु पऱ्यो नि फेरि। यस्तो मिठो अचार बनायो भरे यहीँ फेरि यहीँ रोकेको रोकेको चाहिँ हुनु भएन है छोरीचेलीहरू।
सबैले मिठो भन्छ, अलिकति चिनी पनि हालिदिउँ भाउजू अचारमा। भाउजू अचारमा चिनी लगाइदिउँ, सबैले मिठो बनाऊ बनाऊ भन्छ।
ल किन चाइनिज अचार खुवाउनु आँट्यो कि हौ?
अनि चिनी हाल्यो भने त मिठो हुन्छ नि चिना, होइन हालौँ न अलिकति।
चाइनिज अचार खुवाउनु आँट्यो जस्तो छ।
होइन होइन होइन, अलिकति हालौँ ल,
मिठो हुँदैन।
ल हालिदेऊ हालिदेऊ ल हालिदेऊ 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 चिनी हाल्देऊ न, के हो के हो
हालिदिउँ, मिठो हुन्छ। अनि सबैले मिठो अचार बनाउनु है भन्छ, अनि सबैले मिठो अचार बनाउनु भन्छ, चिनी लगाइदियो भने त मिठो हुनु लाग्यो।
सुगरलाई
ए सुगर लगाएर यता यता सुगर होइन, यता सुगर छ अरे, सुगर छ।
आज भगवान्ले माफ दिन्छ। कान्छी
कति धेरै बसेछ हौ।
कान्छी त्यतिले हुन्छ।
अँ पुग्छ पुग्छ त।
मलाई अलिकति दिन्छ।
ओ साथीहरू चिनीवाला यहाँ अचार हुँदैछ अब यहाँ चाहिँ ड्याममा।
झन् एक किलो पछि गएछ नि।
अलिकति मात्रै खान्छु, चाख्नु मात्रै।
ल साथीहरू फाइनल्ली हाम्रो पूजा सकिनु लाग्यो जस्तो लाग्यो मलाई पनि।
पूजा सकिसक्यो अब।
ल ल ल ल ल आरती लौ साधु आरती लौ।
तात्यो
खोइ यता यता खोइ यता यता।
2-3 मिनट के यसो ठेकुटा जति तल जयकार गर्नुहुन्छ यहाँ राख्नु है, मुनि पग्लिन्छ तल्लो अब तल्लो।
ल हे आरती लौ हे आरती लौ आरती लौ। यता खोइ हाम्रो त्यो बेला आरती लौ।
ओम रिद्धि सिद्धिले पूर्ण हुनुपर्ने गणपति भगवानको, जगत साथी सूर्यनारायण भगवानको, जगत जननी दुर्गा माताको, माता वास्तु देवताको, क्षेत्रपाल देवी देवताको, देवताहरूको, देवताहरूको जय होस्।
जय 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 जय
पवन पुत्र हनुमानको, 33 कोटी देवी देवताको, ज्ञान अञ्जन
जय जय जय
गौरीले शिवशङ्कर भगवान, सरस्वतीले
जय जय
लक्ष्मीले
जय
राधाले श्री कृष्णचन्द्र भगवानको, सीताले श्री रामचन्द्र भगवानको, आजको
जय जय।
साथीहरू अब फाइनली हाम्रो पूजा सकियो। अब चाहिँ हामीले रोटी सोटी खानु पाउँछौँ।
दीपम ज्योति
सेको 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 छिटो छिटो छिटो।
जनार्दन रूपेण हर्ते पापम दीपम ज्योति नमस्ते। ओम नानी यो छ चिम्टा हामीसँग छ, यो उखाल्दै यहाँ लगाउने कि बाहिर कि उता बाहिर राख्नुहुन्छ नि कहीँ चोखो ठाउँमा, तर थाल चाहिँ बिगार्नु भएन नि त।
आमो तोल्ले नानी बाबाहरूलाई तोल्ले गाह्रो छ। ल साथीहरू पूजा सकेर यहाँनिर अब प्रसादी ठुस्ने काम भइरहेछ। यता के गर्दैछ हाम्रो दिलकुमारी?
खाएको हेर्न देखिहाल्नु।
आमा लुकाइ लुकाइ। आमाले रोटी ठुसिसकेको? रोटी ठुसिसकेको होइन, ठुस्नु बाँकी।
छैन। के उठ्ने हो यहाँ?
ए यो यस्तै हो, तानिदिनु आँटेको रहेछ।
के हो त्यो?
कपाल नि यहाँको
किन्ने राखेको हो।
यहाँ आउँछ हौ मेरो, यहाँनिर छ क्या त्यो लामो एउटा मात्रै आउँछ हौ त फेरि। ए होस् उकालो आइहाल्छ।
तरकारीहरू पनि थपिदिनु बाख्रा।
अब सुट्यो के अरे पुन्तुरे, हाम्रो पुन्तुरेलाई कसैले केही दिएन। आमामामा के हो यस्तो कार्यमा त छिटो अगाडि बढिँदो रहेछ त नि।
ल नानीले
ठिक छ। कस्तो छ देमा सब्जी कस्तो छ? एक नम्बर एक मात्र ह्यान्डसम भदैले बनाएको नि फेरि। ङ्याक्सी ङ्याक्सी। ल ल ल ल दिदी यो राख राख ल ल ल दिदी राख झरो झरो। आमा देऊ मिठो छ। आमामामा ल कम्प्लिमेन्ट त खतरा आयो त। सब्जी कस्तो लाग्यो अरे? मिठो त। आ ल ल ल ल खोइ मेरो मेरो नाक हेरौँ। अलि एमएल भान्जी कुइती भान्जी सब्जी कस्तो छ?
3 वर्ष भइसक्यो मैले मङ्गलबार नखाएको।
ए सुटी खाने कि नखाने?
आज फुकाएको सिमटा खानुपर्छ।
खाँदैन अरे नि त। ल भयो त नि। ए खाएको देखेन अहिले फेरि सुटिङमा।
के गर्छ हौ, खाएन भने पनि अचम्मै नानालाई
अँ हुँदैन। आमो टोले बाबालाई टोले।
मैले
आम्मामा यता फेरि अर्कै उयो हुँदैछ। खोइ लु टिका लगाइदिन्छ अरे, बस न छिटो। भाउजूलाई टिका लगाइदिन्छ अरे, बस। भित्र भाउजू उयो यहाँ कहाँनिर कहाँ छ पल्लो चुलामा लगाइदिइहाल नि त।
तल लगाइदिउँ।
लु दिइहाल। अचार चाहिँ नलाउ ल मलाई दिदी, पस्किरहेको जस्तो देखिन्छ। Thank you. ल साथीहरू म पनि खाइदिएँ। ल म उताभित्र जानु कि आमा तपाईँ जाने? उता तपाईँ पनि जान्न ल। ओहो ल
तल रोटी थोरो भएन, रोटी थोरो भएन।
एकछिन
थपिदिएँ।
ल आमा हामी पनि हल्का हल्का ठुस्ने होला होइन साथीहरू।
खोइ झुवा कहाँ हुन्छ?
अघि अघि अन्त बाबाले पनि चारवटा खानुभयो।
रोटी खायो बाबुले? हो र हाम्रो खतरा, हाम्रो बाबु खतरा।
चारवटा खानुभयो।
मिठो बनाएको रहेछ सब्जी नि।
विजय खोइ, विजय विजय बुढो भएपछि दारी काट
के
किन यो त के हो लडी गरेछ।
हेलो न।
नखाने।
के लागेन? स्प्राइट। के पुगेन, के पुगेन भयो? अन्त नि कागती छैन नि त। छैन त, कति धेरै
अन्त मङ्गलबारे गएर गएर
माया गर्ने मान्छे हो नि त।
उखुको जुस खाएर न टाउको दुख्यो। चिसो आइस दिएर हाल्छ।
आमो नि माइली दिदी
खाएर भाँडा धुनु छैन, खुबै खानु छ आएर त तुरुक्क जहाँ खाएको त्यहीँ थाहा छोडेर यो थाल होइन।
कसले हो भन? अनि तिमीहरू के भएको? र चेलीहरू भएको हुँदा हुँदै माइतीलाई धुनुपर्ने मालमा त
म झन् माइत आएको
पख तिमीहरूलाई, पख पख, तिमीहरूलाई सब म भिडियो लगाइदिन्छु।
9 गते अहिले 5।
भयो भने मलाई साबुन जान्छु भन्छ।
कस्तो छ त्यसमा?
दामी छ पूजा हो, पूजा दामी छ।
दामी छ। सब्जी कस्तो छ?
पूजाको जे पनि मिठो हुन्छ, दामी।
दामी दामी दामी। पुन्तुले चाहिँ छायो।